सो हेलो एभ्रिवान, हामी चाहिँ अब बोजोघारी जान लागेको। सो साथी चाहिँ अब हाम्रो जापान जाँदैछ, 5 वर्ष पछाडि आउनेवाला हो। त्यही भएर हामी चाहिँ थोरै मेमोरिज बनाउनलाई जाँदैछौँ। सो अलिक माथि पुगेर दाईहरू पनि हुनुहुन्छ, माथि गएर भेटौँला गाइज। सो फाइनल्ली हाम्रो प्यारो कन्याम देख्न सक्नुहुन्छ है, यस्तो बवाल छ, तर मौसम चाहिँ यस्तै हो। बर्खा समयमा एकदम कन्याम चाहिँ अहिले पनि यस्तो, अहिले चाहिँ प्रायः सुनसान छ भनौँ, सिजन अफ भएर। So let's go, let's go, let's go. देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदम कुहिरो लागेर मौसम खराबी भएको अवस्था छ, तर मान्छेहरू चाहिँ कहिले पनि टुट्दैन है गाइस कन्याममा। तपाईँहरू पनि आउनु भएको छैन भने कृपया भिजिट गर्नु होला कन्याम। तर कन्याम नआउने मान्छे त छैन। अगाडि चाहिँ हाम्रो मिलन दाई र हाम्रो जापानिज तोङमा छ अगाडि। हामी चाहिँ बोजोघारी जाने भनेर हिँडेको, तर अब हेर्नु मौसमले अलिकति साथ दिइरहेको छैन। Let's go, let's go, let's go, let's go. यहाँ कलर लगाएर अहिले चाहिँ भाइरल ठाउँ है यो चाहिँ यहाँको को। सो हेलो एभ्रिवान, हामी चाहिँ फिकल बजार आइसकेको छौँ। अनि साथी र दाइ चाहिँ बिस्तारै आउँदैछ। सो लागौँ फिकल बजारतिर। अलिक अगाडि चाहिँ साथीले कपाल काट्छ अरे। अब अलिक अगाडि हो दाइ। स्वामी पार्कमा नअड्क्यौँ कि सट्टै स्वामी पार्क जाने अनि फर्किहाल्नुपर्छ यता बोजोघारीतिर। ल चस्सै निस्किदिउँ मात्रै, धेरै टाइम अनबल नगरौँ न। यो पुरानै बाटो, नयाँ बाटो चाहिँ कहाँ छ र दाइ? हो र? सो यो चाहिँ स्वामी पार्क जाने नयाँ बाटो रहेछ खनेको। ए गइदिउँ, यति मात्रै होला, जाउँ जाउँ त म। सो यो स्वामी पार्क जाने नयाँ बाटो रहेछ। म चाहिँ पहिलोचोटि हिँड्दैछु, यता खनेको रहेछ, थाहा पनि थिएन मलाई चाहिँ। Let's go, let's go, let's go. होइन।
के भन्नु पर्दा
यता पनि हेर नि तमदाजी।
आम्बो लडिन्छ होला नि त फेरि भन्दै।
ल तमदाजी।
दाजुभाइ त हान्नु न त टक्क पानी पर हातमा त चाबी आयो नि त यार। पानी नपर्नु अनि यो हुस्से नलाग्नु अन्त फेरि दामी छ नि यहाँ। कस्तो आउँदैछ त म? छ त भयो त भयो।
सो हामी चाहिँ स्वामी पार्क घुमेर फर्किसक्यो। तोमो दाजुको त हुन्छ त्यही राख्दाखेरि। यहाँ राख्ने हो कि घुमाइदियो अलिक सजिलो हुने गरी? कहाँबाट छिर्ने होला है? सो खाजा पनि भनिराखौँ होला हौ। हजुर हो, कस्तो तोमो कस्तो हानिदिउँ त? यहाँबाट यस्तो हान्नु, यस्तो हानिदिन्छु ल। अनि
खेल्नु परेन क्या। ए गाह्रो छ हौ दा यो गर्दै। ल अब तारिँदो रहेछ त। तोङमा चाहिँ साँच्चै त्यो गएको हो गएको।
यहाँ आएर स्क्यान गर वाइफाई। मलाई त बङ्गाल चाहिँ
यसो गरेर अगाडि राखेर चाहिँ यस्तो गरेर खिच्दा ऊ त्यो भ्यू निकाल।
सो गाइज हामी चाहिँ बोजोघारीबाट हिँडिसकेको छौँ। लोकेसन भनेको चाहिँ यो कर्फ्यू अलिक पर ट्याक्कै बोर्ड पनि देख्न सक्नुहुन्छ है। सो यहाँ चाहिँ सिजनमा पनि दामी फुल फुलिरहेको हुन्छ। हामी चाहिँ लाग्यो अहिले।
कता हुनुहुन्छ दाइ?
हामी आउँदैछौँ, मासु किन्नु थाल्यौँ कि।
ए अँ, कहाँ हुनुहुन्छ अहिले?
हामी अहिले यहाँ गङ्गाजी स्कुल मुनि।
कहाँ माथिल्लो बाटो हिँड्नुभयो हो?
माथिल्लो बाटो। तिमी कहाँ छौ?
म त फेरि फर्केर फिकल बजारमै छु नि यता।
ए हो र?
अँ।
ए लु आऊ आऊ, हामी यता त्यो अम्पी जाने बाटो छेउमा।
ए कुन बाटो जानुभयो दाइ?
उहीँदेखि आयौँ नि आउनु त।
ए त्यही त, म क्रस हुनुभएछ क्या, म ठिक्कै उता झरेँ।
ए त्यो आऊ।
हुन्छ हुन्छ, हिँड्नु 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 दाइ, म आउँछु, भेटाउँछु तपाईँहरूलाई।
ल ल।
यसको गाइज, अब यो चाहिँ सब्जी लाइन हो तपाईँहरूलाई यो। अस्ति चाहिँ तनहुँ जिल्लामा चाहिँ केटा चिट खाइयो,